पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अपराधी चिज। विगत दिन दहाडै जसको बाटो छिर्दैछ त भन्दै थियो, छोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गर्छ। महिला एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो पहिलो वरीयताको, चौथो लिएर पुरानो भन्दा के फरक भयो? भयो के फरक? यसको उत्तर चाहियो। अब सपना प्रधान मल्लप्रति मेरो सहानुभूति छ, सम्मान पनि छ, हामी संविधान सभासँगै काम पनि गरेका थियौँ। कुनै पार्टीबाट प्रतिनिधि भएर प्रतिनिधित्व गर भन्दै पार्टीको ट्याग लाग्यो होला एमाले, तर केपी ओलीले संसद विघटन गर्दा त केपी ओलीको विपक्षमै फैसला गर्ने मान्छे हो त सपना प्रधान मल्ल। को कहाँ थियो भन्दा पनि उसले आफ्नो जीवनमा के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले खबरदार हस्तक्षेपकारी सरकार, तिमी आफैमा अलोकतान्त्रिक छौ, तिमी आफैमा तानाशाह छौ, तिमीलाई आज नाजीवादको घोडाले हिँडिरहेर कुदाइरहेको छ। त्यो सपना कृपया नजगाऊ। नाजीवाद र फाँसीवाद त चियानमा पुरिसक्यो, कहिले पनि ननिक्लिने गरी खरानी भएर उडिसक्यो। 21औं शताब्दीमा नाजीवादको भूत चढाएर भूत सवार गरेर तपाईँ आउनु खोज्नुभयो भने तपाईँको हालत पनि हाम्रो त माटो चिन्ह माटैमा जाला। त्यो जनताले बनाउँछ, हामीले बनाउनु पर्दैन। अब अलिक लामो भयो, म छोटाए सकेँ। र प्रकृति, मैले त भने प्रकृति संस्कृति भनेको नाच्ने गाउने बुन्यु चोली लाउने मात्रै होइन, चिन्तन गर्ने कुरा पनि हो संस्कृति। र मानव श्रमद्वारा निर्मित अद्वितीय संस्कृति, त्यो सम्पदा पनि संस्कृति हो। कावा खोलाबाट के अरे कोका खोलाबाट धरानमा लिएको पानी त्यो अर्को संस्कृति हो। संस्कृति अघि मैले प्रकृतिको हस्तक्षेपकारी संस्कृतिको यो मानव श्रमद्वारा निर्मित अद्वितीय दोस्रो संरचनाहरू अथवा हाम्रो यो कपडाहरू, मानिस त नाङ्गै जन्मिन्छ नि, यो संस्कृति हो दोस्रो। र प्रवृत्ति त्यसलाई मिसाएर हामी यसरी यो देशमा पुँजीको विकास गर्नेछौँ। पुँजीको विकास नगरी देश समृद्ध हुँदैन। प्रकृति के भन्ने संस्कृति र प्रवृत्तिको संयोजनबाट समृद्ध राष्ट्र बन्ने बाटोमा जाँदैछ। त्यही नै हो हर्कवादको प्रस्ताव। क्या व्याख्या गर्नु बाँकी छ। यसको राजनीतिक अर्थशास्त्र कस्तो हुन्छ, यसको दर्शनशास्त्र कस्तो हुन्छ, यसको सौन्दर्यशास्त्र कस्तो हुन्छ, यसको राष्ट्र विभिन्न कुराहरू यसको कस्तो हुन्छ, हामी भोलि व्याख्या गर्दै जाउँला, छलफल गर्दै जाउँला, व्यवहारबाट हामी निकाल्दै जाउँला। तर पहिला प्र्याक्टिस त गरौँ न। यही कुरा हो, अनौठो मान्नु पर्दैन सुदन किराँतीले बोकेछ भनेर। अब म यहाँहरूलाई गम्भीरताका साथ फेरि पनि भन्छु, तपाईँहरूको आदेश मानेर हामीले एकता गऱ्यौँ, तपाईँहरूको आग्रहलाई मानेर हामीले एकता गऱ्यौँ। देशभरिका 3 करोड नेपालीहरूलाई म अपिल गर्न चाहन्छु, अब यो ठुल्ठुलो जार्गन प्रयोग नगरौँ, त्यो पुरानो पार्टीको गरियो, धेरै मान्छेले बुझेन पनि। देशलाई माया गर्ने, देशलाई माया गर्ने, जनताप्रति निस्वार्थ भएर लाग्ने सबै शक्तिहरू, समूहहरू, व्यक्तिहरू आउनुहोस्, श्रम संस्कृति पार्टीमा मूल ढोका खुल्ला छ। पहिला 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 पञ्चायतले भन्थ्यो अरे 2 करोड नेपाली पञ्च, पञ्च नै 2 करोड नेपाली, 3 करोड नेपाली नै अब श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीले 3 करोड नेपाली, यो नारा हामीले किन नदिने? किनभने नयाँ भन्नेले पनि धेरै खरानी धसिसक्यो। कहाँ खरानी अझ।
र हिजोको निर्णय त अगुल्ठै धसेछ, अगुल्ठै। खरानी मात्रै धसेको त धुई पखाली हुन्छ, अगुल्ठो धसेपछि त के गर्ने? अगुल्ठो थाहा छ? अहिले त ग्यासको जमानामा अगुल्ठो पनि थाहा छैन, कति नानीहरूलाई थाहा पनि छैन अगुल्ठो। र अब हामी पूर्वलाई यसको केन्द्रबिन्दु बनाएर अघि जानेछौँ। स्वाभाविक रूपमा पूर्व यो सबैले बुझ्ने हो, जेको पनि केन्द्रबिन्दु हुन्छ। माओवादी जनयुद्धको रोल्पा रुकुम थियो इपिसेन्टर। 72 सालको भूकम्पको गोर्खाको बारकोटमा थियो इपिसेन्टर। अबको इपिसेन्टर पूर्वबाट, घाम पनि पूर्वबाटै उदाउँछ, शक्ति र विचार पनि पूर्वबाटै उदाउँछ। तर घामले पश्चिमलाई अन्याय गर्दैन, या पनि पुग्छ पूर्व। फेरि यो एमालेको घाम होइन है, यो एमालेको घाम होइन। त्यसकारणले यो पनि भनौँ, किन म इतिहास छ साँच्ची। 2007 सालमा खोटाङ, भोजपुर, रामेछाप र दोलाखाहरू कब्जा गर्दै मुक्ति सेनाले काङ्ग्रेसको नेतृत्वमा धुलीखेलसँग कन्ट्याक्ट नगरेको भए दिल्लीमा सम्झौता हुन्थेन। दिल्ली सम्झौता बाध्य भएर गर्नुको कारण राणाहरूले त्रिपक्षीय सम्झौता पूर्वको शक्तिले हो। त्यसकारणले यो देशमा हामी फेरि पूर्वबाट उदाएको शक्तिले गलत सन्धि सम्झौता गर्नै दिन्नौँ। यो देशलाई धोका दिने राष्ट्रघात र जनघातको काम गर्नै दिन्नौँ। यो इतिहास साँची छ र अहिले पनि हामी त्यो गर्छौँ। र अन्तिम कुरा गरेर म बिदा हुन्छु। अध्यक्षले कुरा धेरै गर्नुहुन्छ होला, म बलिसकेँ। अब आज यसो सामाजिक सवाल हेरेको त तीन कोइला पो गइसकेछ सुदन किराँती त। श्रीमान नै लाठी छ, चोर्दा पनि सुन चोरे पो, कबाडी चोर्नु जान्छ। अब त्यही श्रीमानसँग म बस्नु त यो एउटा कुनै व्यक्ति विशेष र संस्था विशेषको कुरा होइन, आम प्रवृत्तिको कुरा गर्दै होइन। सुन चोरे पो लिएर सुनै लगाइदिन्छ त, फलाम चोर्नेले के लगाइदिन्छ? श्रीमान र श्रीमतीले आकाशको तारा साँची राखेर पानीमा औला चोभेर नारायण गोपालले भनेको तिमी बेगर त म बाँच्दिनँ भनेर लगाएको गरेको सन्धिहरू तोड्छ श्रीमान र श्रीमतीले। बाबाआमालाई हामीले घाटमा छोडेर आउनुपर्छ, जन्म दिने बाबाआमालाई। यो को हो? यो पार्टी हो। यो त पछि आफ्नो चेतना पलाइसकेपछि समाजको अन्तर्विरोधले लागेको पार्टी हो बाबा, पार्टी हो, यो धर्म होइन, धर्म होइन यो। जसले एउटै पार्टीमा मुद्दा बोक्दै पनि बसिराख्नुपर्छ भन्छ त्यो चाहिँ धार्मिक हो, धार्मिक मान्छेहरू हुन्। त्यसकारणले यो धर्म होइन, यो पार्टी हो। जुन पार्टीले विचार बोक्छ, जुन पार्टीलाई रूपान्तरण गर्न सकिन्छ र लक्ष्यमा पुग्न सक्छ, त्यो पार्टीमा लाग्ने। यसको अर्थ हामी सम्पूर्ण रूपले पूर्ण छौँ भनेर हामी घमण्ड नगरौँ, अपूर्ण छौँ, तर हामी रूपान्तरित हुने दिशामा छौँ, उड्ने हामी हुटुटीमा छौँ, परिवर्तन गर्नुपर्छ भन्ने सपना आँखामा जगाएर हिँडेका छौँ। त्यहाँ त सपना पनि मरिसक्यो, अनि पर्खिराख्नु। हेर्नुहोस्, 200 वर्षको जीवन भएको भए 100 वर्ष चाहिँ म त्यसैलाई पर्खिन्थेँ। 45 नाघिसकेँ, पर्खेको पर्खेको, अनि कहिलेसम्म हात खुट्टा लाग्छ र पर्खिराख्नु त्यसैलाई। हो, गर्व छ, गणतन्त्र लिएको हो हामी पछाडि सिटमा बसेर पनि, त्यहाँसम्म त गर्वै छ। तर गणतन्त्र परिवारतन्त्र बनाउनुको निम्ति लिएको होइन, यसमा आपत्ति छ। गणतन्त्र लुटतन्त्र बनाउनु पर्छ भनेर लिएको होइन, यसमा आपत्ति छ र प्रश्न छ। यो प्रश्नको जवाब नपाएपछि त्यही प्रश्नको जवाब खोज्दैछु म आज। थोरै म पहिला हिँडिराखेको मान्छे हो, लिङ्गीय विभेद नहोस्, छोरा मान्छे पनि पहिला जान्छ, त्यो होइन, हुँदै होइन। तपाईँहरूलाई भन्छु हुँदै होइन। यहाँ पार्टीहरू धार्मिककरण भयो अनि पो फेर्दैन त मान्छेले, धर्म फेऱ्यो भने पाप हुन्छ भनेर। यहाँ पार्टीहरू नेताहरू के भयो, पार्टी चाहिँ धार्मिककरण भयो, नेता चाहिँ मठाधीशकरण भयो अथवा भगवानकरण भयो, नेता चाहिँ देवत्वकरण भयो। त्यसले गर्छ त। म किन आएँ यहाँ? हर्कजीको छेउमा बसेर जहाज यताबाट यता यताबाट यता जाँदाखेरि ठिक हुन्छ कि भन्नुको लागि म आएँ। त्यो भन्नुको लागि म आएँ नि त, हामी सँगै छौँ नि त अब नजिक नजिक बसेर। त्यहाँ के हुन्थ्यो? त्रिशुलीमा झर्दा पनि आँखा मात्रै चिम्लिनु पनि नभ्याउने। दुर्घटना भयो बाबा भयो भन्दा पनि त्यही त भएको अस्ति। नत्र मलाई पनि त चुनावको धौधै लाग्थ्यो, एक सिट जित्थ्यो होला, अहिले कुनामा बस्थ्यो होला, ताली बजाउँथ्यो होला। हर्कजीले नै गाली गर्थ्यो होला, हाम्रो अध्यक्षले नै। नमिलेपछि त गरिहाल्छ नि, मैले पार्टीको थाम्नै पर्थ्यो पगरी। त्यस कारणले यो पनि म तपाईँहरूलाई यति चाहिँ भनिदिन्छु है, नाम चाहिँ भन्दिनँ। म मन्त्री पनि त भएको मान्छे हो, के थोरै मेरो छाक टार्नुको निम्ति मलाई मन्त्री बनाएको हो? देशको सेवा गरोस् भनेर मन्त्री बनाएको। म मन्त्री भएँ, नेताको ठुलो नेताको घरमा जाँदाखेरि बिचौलिया चाहिँ भित्र थियो, मन्त्री चाहिँ बाहिर। मन्त्रीले पस्नु पाएन। दुःखका साथ भन्नुपर्छ,
यो प्रविधिलाई चाहिँ अब अन्त्य गर्नुपर्छ।
गर्छु भनेर गरेकोहरूले गएकोहरूले गरेन, अब हामी गर्नुपर्छ। बिचौलिया भित्र थियो, भित्रको पनि सिटिङ रुममा होइन, भित्रको गोप्य कोठामा। मन्त्री थियो व्यवहारी से बाहिर, सिटिङ रुममा पनि होइन, बाहिर बलेसीमा थियो। कतिखेर पालो आउँछ, महत्त्वपूर्ण बैठक होला भन्दै रुक्यो। बिचौलियाले जुङ्गा मसार्दै जुङ्गामा ताउ लाएर निक्लेको यही आँखाले देख्यो। र मात्रै सुदन किराँतीको पालो आयो। अलिअलि विरोध गर्नु खोजियो, मन्त्री नै च्वात। 5 चोटि, 6 चोटि, 7 चोटि, 10 चोटि, गच्छेटारचोटि, याथा कति कति 21 चोटि पनि मन्त्री भएछ। उनीहरू मन्त्रीमा बसिरह्यो, सुदन किराँतीहरू निस्किनु पर्यो। अहिले सुदन किराँती बाहिर छ, धन्यवाद छ तपाईँहरूलाई, बाहिर छ। तपाईँको बिचौलिया चाहिँ अहिले भित्र छ। हो, बिचौलिया चाहिँ अहिले भित्र छ। हिजो पनि 3 अरब कति करोडको मुद्दा थपिएछ। तपाईँ जीवनभरि त्यही बसिराख्नुहोस्, त्यो पनि छोडिदिउँ। यसरी छोडियो क्या? किन छोड्यो सुदन किराँतीले, किन छोडो नभन्नु। जिन्दगी 4 जुनी भएको भए छोड्थिनँ, 1 जुनी। पत्रकार साथीहरूलाई मलाई नसोध्नु है टिभीतिर लगेर किन पार्टी छोडिस् भनेर नसोध्नु। 4 जुनी भए 1 जुनी पर्खिन्थे, एकै जुनी छ, त्यस कारणले सकिनँ। यो चाहिँ गति हो, विज्ञानको नियम हो। यो कुनै अस्थिरता होइन, सत्यताको खोजीमा भएको मन हुटहुटी हो यो। पहिला पहिला मानव समाजहरू खोलाको किनारमा थियो, तिनीहरू हिँड्न मान्थेन। किन भन्दाखेरि हिँड्दाखेरि ढुङ्गा माटो वर्षा आदि पहिरोले चट्याङले मरिन्छ भनेर। तर जसले ती कुराहरूलाई छलेर नै आज तिनीहरू रकेट विज्ञानमा पुगे, तिनीहरू आज त्यहीबाट हिँडेर नै आज यो एआई प्रवृत्तिमा आइपुगे। त्यस कारणले हिँड्नु जरुरी छ, तर सत्यको खोजीमा व्यवहारिक तरिकाले होइन। पटक पटक अध्यक्षलाई मैले भनेको छु, मेरो आदरणीय अध्यक्षलाई, मन मिलेको छैन भने नहतारिउँ है भनेको छु। 2 दिन ढिलो गरौँ है, 1 महिना ढिलो गरौँ है, तर मन चाहिँ मिल्नु पर्यो है। हाइड्रोजन 2 र अक्सिजन, हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग मिलेर विज्ञानको भाषामा रासायनिक प्रतिक्रियाद्वारा एकता भएको पानी जस्तै हाम्रो एकता हुनु पर्यो। नहतारियौँ है, मैले भनेको पनि छु उहाँलाई, उहाँले पनि भन्नुभएको छ मलाई। त्यस कारणले सोची विचारेरै आएको हो र अन्तिममा म जोड गरेर भन्न चाहन्छु कि हामीले अब नेपालमा यो देश जिम्मा लिन्छु भनेर यो कोसे ढुङ्गामा उभिएर गर्वका साथ भन्छु कि हामी विजयको गजुर हामी उचालेर यो देशमा छाड्नेछौँ। 3 करोड नेपालीको यो स्वाभिमानी नेपालीको गर्वमय देश हो, जहाँ सगरमाथा र बुद्ध छ, जहाँ धेरैभन्दा धेरै जात जातिको संस्कार संस्कृति छ, एउटै भएर बसेको छ। संसारमा नपाइने संसारको हावापानी हिमाल पहाड तराई भएको यो देश छ। कुनै पनि जातिले कुनै पनि जातिलाई दमन गरेर भाग्नु परेको कथा छैन। बरु नेताहरूले कहिले धर्मको कुरा उचालेर कहिले जातको कुरा उचालेर मान्छेहरूलाई भड्काउनु खोज्छ। हामीबाट त्यो हुने छैन, हामीबाट त्यो हुने छैन। मनुष्य छ, मनुष्यभन्दा माथि त मनुष्यको मन छ। यसो भन्दै नेपालकै माटो नेपालकै बाटो, जय माटो जय देश।